प्रधानमन्त्री हुँदाखेरि उहाँ खुट्टा उचालेर इन्डियातिर जान्थे, अरू बालेन काहीँ नजानु होइन।
उहुँ, हो। हो।
र देशको खाका कोर्नलाई उद्घाटन गर्न कहीँ हिँडेको छैनन्, देशको खाका कोर्दैछन् होइन।
उहुँ, हो। उहुँ,
अब उद्घाटन अहिले अरू मन्त्री भएको भए खुट्टा उचालेर झन्डा भएको गाडी लिएर 200 ठाउँ पुगिसक्यो।
पुगिसक्यो।
यी गद्दार त यस्तो हो नि होइन।
हो। अँ।
समग्रमा 100 दिनको काम सराहनीय छ भन्न मन लाग्यो मलाई।
उहुँ, उहुँ। बालेन सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ 100मा?
म 100% हो,
कति दिनु भन्नुभयो?
100% 100 दिनको काममा।
किन त्यस्तो जनतालाई आशै आशा आउने काम त गरेको छैन, सबै निराशा छन्।
त्यो यस्तो हो, त्यहाँ भाँडामा ताउला हो।
100मा 100 नम्बर दिनुपर्ने त्यस्तो काम चाहिँ के चाहिँ गर्यो त बालेन सरकारले?
उनले यो संविधान, बालेन शाहले यो संविधानभन्दा यताउति काहीँ नगइकन काम अगाडि बढाएको छ।
अँ,
यो संविधानलाई नमिचिकन, यो कानुनलाई नमिचिकन, बुझ्नुभयो?
हो। हो। उहुँ,
झन्डै झन्डै दुई तिहाईको सरकार छ,
हो।
तर यो कानुन केही नगरिकन अगाडि बढेको छ होइन।
उहुँ, उहुँ। तर तपाईँले दिनुभयो बालेन सरकारलाई 100मा 100 नम्बर, तर जनता चाहिँ निराशा छन्। हेर्नुहोस् त, सुकुम्बासीहरू रोइरहेका छन्,
त्यो तपाईँको वास्तविक सुकुम्बासीले
विपक्षीहरूले चर्को विरोध गरिरहेका छन्।
होइन, विपक्षले विरोध गर्यो भने तपाईँ नआत्तिनुहोस् न, उसको धर्म हो विरोध गर्ने।
अँ,
सदन विपक्षको हुन्छ, सडक विपक्षको हुन्छ।
हो। उहुँ,
यसो हुँदा विपक्ष आफ्नो तवरबाट उसले धर्म निर्वाह गर्छ होइन, सरकारले आफ्नो कर्म गर्दै जान्छ।
हो।
यही नै हो सदन, संसदीय व्यवस्थामा यही नै हो। तर अहिले जुन सदन चलिराखेको छ नि, जुन कामहरू तपाईँ हामीले गर्नु पर्थ्यो नि, त्यो अवस्थामा अहिले आशा गर्ने जनताले त्यो स्थिति चाहिँ छैन।
उहुँ, हो। उहुँ, उहुँ, उहुँ। बालेन शाहले गर्नै पर्ने काम चाहिँ के चाहिँ गर्यो बालेन शाह सरकारले?
जस्तो तपाईँ सुकुम्बासीको कुरा भयो होइन, सहकारी पीडितले धेर थोर रकम फिर्ता पाउने कुरा भयो होइन, त्यस्तै खाका त कोरिँदैछ नि।
अँ, हो। हो। उहुँ,
सबै काम राज्य चलाउनु सजिलो छैन। राज्य भनेको अर्कै चिज हो होइन, घर चलाउन सक्दैन मान्छेले, कति गाह्रो छ राज्य चलाउन त।
उहुँ, हो।
त्यहाँमाथि यो तपाईँको ब्ल्याक लिस्टमा पर्ने लागेको देश छ, हो कि
हो। उहुँ। अहिले ग्रे लिस्टमा छ।
अहिले ग्रे लिस्टमा छ।
हो।
यस्तो देशमा सँगाल्न भनेको धेरै गाह्रो हो नि, र पनि सँगालिराखेको छ।
हो। उहुँ, उहुँ। न
35 वर्ष लुटिएको देश, 35 वर्ष लुटिएको देश
हो। उहुँ, हो।
होइन, त्यसलाई सुधार गरेर लान त गाह्रो छ नि।
हो। गर्नै नहुने काम के गर्यो यो बालेन सरकारले?
केही गरेको छैन।
सुकुम्बासीलाई उठायो, सुकुम्बासीलाई दुःख दियो, गरिब दुखीलाई लखट्यो, उठीबास लगायो।
ती सुकुम्बासी थिए होइन, त्यो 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 त्यो
सुकुम्बासी अहिले रोइरहेका छन्, होल्डिङ सेन्टरबाट लखटिएको छ, 25,000 लौ जाऊ, खाना पनि दिइरहेको छैन, घाँस बास कपासको संविधानले ग्यारेन्टी गरेको छैन।
त्यो तपाईँलाई त्यो थाहै छैन। पहिल्यै सुन्नुहोस्, पहिल्यै हटाउनु खोजेको थियो, धेरै पहिला, तर नसकेर
व्यवस्थापन गर्नु पर्दैन, ठिक छ हटाउने, तर व्यवस्थापन गर्नु पर्दैन।
व्यवस्थापन वास्तविक सुकुम्बासीलाई हुन्छ।
27-28 जनालाई चाहिँ लाल पूर्जा दिएर चाहिँ अरूलाई चाहिँ लखट्न मिल्छ, त्यसरी मिडिया प्रचार गर्न मिल्छ, स्टन्ट गर्न मिल्छ, स्टन्ट गरेर देश बन्छ।
धादिङमा 30 रोपनी जग्गा हुने, छोरो बेलायतमा हुने, छोरो अमेरिका हुने, सिनामङ्गलमा घर राखेर 1.5 लाख भाडा उठाएर खाने, त्यस्तो सुकुम्बासी हुन्छ? कानुनले के भन्छ थाहा छ? पहिला सुकुम्बासी चाहिँ के हो भनेर भन्नुहोस् न, कहाँबाट सुरुवात भयो भन्नु न।
के हो ल ठ्याक्कै भन्नुहोस्, यसको इतिहास के हो?
यसको इतिहास नेपालमा भएको चाहिँ ठ्याक्कै यो 44 सालदेखि हो है।
हो। उहुँ,
त्यो 44-45 सालभन्दा अगाडि काहीँ सुकुम्बासी नै छैन, मधेसतिर अलिअलि होला नि होइन, नभए यो काठमाडौँमा सुकुम्बासी भन्ने थिएन।
अँ, हो। उहुँ, उहुँ,
यो नानीमुया दाल लगाइसकेपछि अनि सुकुम्बासीका कुरा सिर्जना भयो।
हो। हो।
गाउँमा जग्गा जमिन पनि प्रशस्ति छ, छोरा पनि जर्मन जापान बेलायततिर छ, अनि यहाँ आएर सुकुम्बासीमा बसिहाल्ने, एउटा छाप्रो बनाउने, अनि केही समयपछि लानु पारो इँटाको घर बनाएर भाडामा दिइहाल्ने, अनि भाडा उठाएर खाने, आफू अन्तै घर बनाएर बस्ने।
हो। उहुँ, हो। उहुँ, उहुँ,
यस्तो सुकुम्बासी होइन, यी त तस्कर हुन्, चोर हुन्, लगेर थुन्नुपर्छ हजुर।
यो बालेन सरकारको रफ्तार कसरी हेर्नु भएको छ? अब बालेनजीले भन्नुहुन्छ हामी एक्सप्रेस वेमा हिँडेको गाडी हाइवेमा हिँडेको स्पिडमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भन्नुभएको छ।
त्यो उहाँले आफ्नो कुरा भन्नुभयो। अब यो
दौडाइ कतिको छ क्या यो सरकारको?
सरकार 5 वर्ष ठिक छ कि ठिक्दैन भन्ने कुरा नि होला नि,
के छ तपाईँको विश्लेषणले के भन्छ?
यो नटिक्न नि सक्छ।
आधारहरू के छन्, प्रमाणहरू के छन्?
जबसम्म सेनाले साथ दिन्छ तबसम्म यो सरकार ठिकिरहन्छ।
देशको प्रधानमन्त्री बालेन शाह त सेनाप्रति निकै आकर्षित हुनुहुन्छ।
जति पनि ठुला ठुला यो परिवार सेनाले के के गर्छ थाहा छ? दरबार त्यहाँ तत्कालीन सेनाले गरायो, 36 सालमा सेनाले चुनाव जितायो, बुझ्नुभयो?
कतिले त्यही पनि अहिले पनि भन्छन् यो जुन बालेन सरकार जुन राजसभाले जित्यो यो पनि सेनाले जितायो भन्छन्।
त्यो त्यतातिर नजानुहोस्, किनभने यो देश सेनाले लिन पर्ने अवस्थामा पुगिसकेको थियो। कुरा त्यहाँ धेरै छन्, तर जनता खुसी छ, अहिले बोलेको छैन। एउटा कुरा के ठिक छैन भने सबै राम्रो हुँदैन नि, होइन? तल्लो लेभलको जनतालाई यो बजेटले छोकै छैन,
यो बजेटले छोएको छैन, तर अर्थमन्त्रीज्यूले भन्नुहुन्छ भुइँ मान्छेदेखि लिएर सबैलाई समेट्ने तरिकाले सबैलाई खुसी बनाउने तरिकाले ल्याउँछु भन्नुभएको छ, पठाउँछु भन्नुभयो।
छोएको छैन। अब त्यो चाहिँ कार्यक्रम ल्याउनु पर्यो क्या।
कस्ता खालका नीति तथा कार्यक्रम प्रस्तुत हुनु पर्यो, ल्याउनु पर्यो?
अहिले तपाईँको विकासको मल छ नि, विकासको मल किसानले समयमा पाए, भ्रष्टाचार भएन। नभए सबभन्दा भ्रष्टाचार यो मलमा हुन्थ्यो, अहिले भ्रष्टाचार गर्न पाएको छैन।
भ्रष्टाचार गर्न पाएको छैन अहिले। होइन, भ्रष्टाचारी पनि अब भिआइपी तरिकाले चाहिँ भ्रष्टाचार गर्छन् भन्दैछन् के।
त्यो
अहिले ठग पनि भिआइपी ठग भइसक्यो अरे।
होइन, अब
हिजोका दिनमा सिधै झ्यालबाट झ्याल फुटालेर छिर्थ्यो, अहिले अर्को बाटोबाट छिर्न थालिसक्यो, अहिले डिजिटल दुनियाँ भइसक्यो भन्दैछ नि।
त्यो विपक्षले जे नि भन्छ उसको तर्क भयो, तर मेरो कुरा त्यस्तो होइन कि तपाईँसँग प्रमाण हुनु पर्यो, होइन? प्रमाण नभइकन त्यत्तिकै सरकारलाई गाली गर्नु भनेको गाली गरेर मात्रै दिन बिताउनु हुँदैन,
तपाईँले भन्नुभयो यो बालेन सरकार चाहिँ 5 वर्ष नटिक्न पनि सक्छ भन्नुभयो।
होइन? त्यो नटिक्न पनि सक्छ। भोलि तपाईँको हेर्नुहोस्, माओवादी 320 सिट जितेको थियो, पार्टी नै फुटाइदियो, एमाले फुटाइदियो, ऊ काङ्ग्रेस फुटाइदियो, काङ्ग्रेस पहिला पनि फुटेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी नफुट्ला भन्न सकिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी नफुट्ला भन्न सकिँदैन,
रवि बालेन फुट्छन्?
त्यो सम्भावना छ।
यतिखेर पार्टीको विधान पनि जुन संशोधन भएको छ यतिखेर, जुन संशोधनमा जुन अब पार्टी सभापतिको निर्देशन संसदीय दलको नेताले अर्थात् अहिलेको प्रधानमन्त्री बालेन शाहले मान्नुपर्नेछ, अर्थात् रवि लामिछानेको इसारामा बालेन नाच्नुपर्नेछ।
हो हो, त्यही भनेको मैले भनेको त्यही हो।
यदि मानेनन् भने संसदीय दलकोबाट नेताबाट हटाउन मिल्ने, बर्खास्त गर्न मिल्ने र फिर्ता बोलाउन सक्ने सम्म तागत सभापतिसँग छ।
बस अरू पार्टीसँग भएपछि उसको पार्टीमा नै हुनु पर्यो। अब यो भएपछि के हुने भयो? अब त्यो हुने बित्तिकै तपाईँको पार्टी फुट्ने सुरुवात सङ्केत देखायो।
तर सम्झौता त के छ, 5 वर्षसम्म देश चाहिँ बालेनले चलाउने, पार्टी बनाउने काम रविको भन्ने छ नि त।
त्यो पहिलाको थियो, अहिले त्यो त भएन नि।
हो, पार्टीको विधान मात्रै संशोधन भएको हो।
त्यो विधान संशोधन भएपछि भोलि बालेनलाई फिर्ता बोलाउन सक्छ नि।
त्यो तागत छ रविमा।
भयो भने के हो भने पार्टी फुट्यो होइन। पार्टी फुट्नु हुँदैन। पार्टी फुट्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी ध्वस्त हुन्छ।
ध्वस्त हुन्छ पार्टी फुट्यो भने।
हो,
के अब रवि लामिछानेले प्रधानमन्त्रीको चाबी चाहिँ आफ्नो हातमा ल्याएका हुन् रविजीले?
पार्टीमा त्यो हुनुपर्छ। तर यो चुनाव त्यसरी भएको थिएन, यो पार्टी बनेर चुनाव भएको थिएन।
कसरी भएको थियो?
अहिले चाहिँ तपाईँको स्थिति कस्तो छ भने नि, जुत्ता पनि बालेन जुत्ता, लुगा पनि बालेन लुगा, सिटी पनि बालेन सिटी भन्ने अवस्थामा देश पुगेको छ। पार्टी फुट्यो भने होइन ध्वस्त हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यसो हुँदा पार्टी फुट्नु हुँदैन होइन। एकता, सङ्घर्ष, रूपान्तरण यो हुनुपर्छ।
एकता हुनुपर्छ।
एकता, सङ्घर्ष, रूपान्तरण। एकता मात्रै भएर काम छैन, त्यहाँ पनि धेरै थरीका मान्छेहरू छन्, पार्टीमा त हुन्छ।
सतहमा देखिन थाल्यो होइन रवि बालनको त्यो लडाइँ होइन?
होइन, सुरुमा अब
होइन, रवि पक्षका सांसदहरूले बालन पक्षका सांसदहरूले वकालत गर्न थालिसके, रवि पक्षका सांसदले सरकारको विरोध गर्न थालिसके नि, सुकुम्बासीलाई रुवाएको हामीलाई आँसु लाग्छ भन्न थालिसके सांसदहरूले नै।
होइन कति त अब त्यो ती अब सुकुम्बासी हो कि होइन भन्ने कुरा पनि आउँछ नि त त्यहाँ। डाक्टर बाबुराम भट्टराईले बाटो भट्काउँदा अहिले तपाईँ यो यी बाटाहरू सबै डाक्टर बाबुराम भट्टराईले बनाए। तपाईँ कोटेश्वरदेखि त्यो सातडो बाटोदेखि कलङ्गीसम्म बाटो हेर्नुहोस् त एकचोटि, तपाईँ हिँड्नुभएको छ त्यो बाटो कस्तो छ?
हिँडेका छौँ, देखेका छौँ।
त्यो सबै बाबुराम भट्टराईले बनायो। यो माइतीघरको बाटोमा बाबुराम भट्टराईले बनाएको। त्यो माइतीघरमा जहाँले ठुलो झन्डा राखेको थियो नि, त्यहाँ के थियो थाहा छ?
के थियो?
त्यहाँ चाहिँ सबै घरै घर थिए, होटलहरू थिए, छाप्रा छाप्रा थिए, मोटरसाइकल बनाउने ठाउँहरू थियो, त्यस्तो ठाउँ थियो। अहिले कस्तो छ? एकैचोटि परिवर्तन खोज्नु हुँदैन कि हजुर, अलिअलि गरेर हुने हो परिवर्तन भनेको। एकैचोटि तपाईँ डाक्टर बाबुराम भट्टराईलाई मार्न त कति मान्छे आयो, कति मान्छे आयो, तर डाक्टर बाबुराम भट्टराईले आज त्यो बाटो हिँड्दा मान्छेले डाक्टर बाबुराम भट्टराईलाई सम्झिन्छ।
अब रविले बालेनबाट चाहिँ प्रधानमन्त्रीको चापी खोज्दै गर्दा रविमाथि त विभिन्न मुद्दाले घिजोलिएका छन् उनी, त्यसरी क्लियर पनि छैनन्।
सर जो
त्यसरी चाहिँ रवि के अरे बालेनमाथि पनि आक्रमण गर्लान् र?
त्यसरी कुरा गर्नु भएन नि। राजनीति गर्ने भएपछि फुलको माला पनि सुहाउनुपर्छ, जुत्ताको माला पनि सुहाउनुपर्छ। आज शेरबहादुर देउपा कहाँ छ? खोइ म खोजे खोज्दैछु, सुहानी लिएर बेपत्ता छ।
विदेशतिर हङकङतिर हुनु।
अरबौँ अरबौँ रुपियाँ ठगेर सुहानी मान्छे बेचेर फरार होइन। त्यो भुटानी शरणार्थीको काण्ड होइन, उही बेलामा समातेर जेल हाल्नुपर्ने त्यो आर्जु राणालाई, अर्को मन्जु खानलाई उही बेलामा समातेर जेल हाल्नु पर्दैन।
निवेदन त परेको छ, अब फेरि अदालतले अभियोजन गरेर अगाडि मुद्दा।
निवेदन परेर के हुन्छ हजुर? निवेदनले पक्राउ हुँदैन नि, जारी दरखास्त हाल्नुपर्छ। निवेदनले पक्राउ पर्दैन, निवेदन हाल्ने, गरिब चाहिँ जारी दरखास्त हालेर पक्राउ गर्ने, त्यत्रो देशै लुटेर खरबौँ खरब लुटेर अनि निवेदनको आधारमा हुन्छ।
अब पूर्व मन्त्री गृहमन्त्रीहरू चाहिँ जेलको बासतिर लागिसके त भुटानी शरणार्थी प्रकरणमा मान्छेलाई भुटानी शरणार्थी बनाउने बेच्ने।
को त्यो बारामा चाहिँ बास त्यही भनेको सुन तस्कर यिनै गर्ने हुन्, नुन तस्कर पनि यिनै गर्ने हुन्, मल तस्कर पनि यिनै गर्ने हुन्।
सुन तस्कर पनि गर्थे।
तपाईँको यो देश लुट्ने, जनतालाई ऋण लाएर देश लुट्ने लुटेर तस्करहरूलाई टुनीखेलमा ल्याएर कारवाही गर्न यो सरकारले सकेन भने यो सरकार पनि भोलि जान्छ,
अब बालकृष्ण खान टोपा, हजुर, अब बालकृष्ण खान टोपबहादुर रायमाझी लगायत व्यक्तिहरू चाहिँ भित्रतिर गए, तर छोराहरू चाहिँ छुटे त।
उनीहरू पनि जान्छ। सेटिङ गर्ने नै छोराहरू, बाउ मन्त्री हुने छोरो सुन तस्कर गर्ने, गुन्डागिरी गर्ने
अदालतले निर्दोष देख्यो।
हो। अदालत नेपालमा अदालत छैन नि भाइ। खरबौँको यो नेपालको अदालत छ नि, पैसाले किन्न पाउने अदालतहरू नि। अस्ति भर्खर हेर्नुभयो त, खरबौँ खरब रुपियाँ।
तर यसरी तपाईँले अदालतमाथि नै प्रश्न उठाउँदै गर्दा अदालतको अवहेलना भनेर तपाईँ माथि पनि प्रश्न
त्यस्ता कुरा छोड्नुहोस् न, हामीले बोल्न पाइन्छ क्या? बोल्न नपाउने कुरा बोल्छौँ हामी। चाहिँ संविधान छैन कि हामी अनपढ हो? अनपढ हो।
अब के त ठ्याक्कै भन्नुहोस्, भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा, मन्जु खान, केपी शर्मा ओलीको पनि नाम जोडिएको छ। अब यिनलाई पक्राउ गर्ने प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? निवेदन त परिसकेको छ योभन्दा पहिला नै।
निवेदनले पक्राउ पर्दैन के भाइ? जारी दरखास्त हालेर अदालतको चिठी लिएर
अब फेरि के जारी दरखास्त भएर फेरि पक्राउ गर्छ गर्दैन बालन सरकारले? पक्राउको त्यो प्रक्रिया अगाडि बढाउँछ कि नै?
बढाउनु पर्यो नि। मान्छे बेच्ने तस्करलाई छोड्ने
अबको भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणमा अब केपी शर्मा ओली, मन्जु खान, आर्जु देउवा लिस्टमा आउँछन् होइन?
मिल्छ? होइन होइन, त्यसरी व्यक्ति तोकेर नभन्नुहोस् न।
नाम जोडिएको छ उनीहरूको है।
होइन, त्यो त लिस्टमा आएपछि उनीहरू यही संविधानले पक्राउ पर्छ। यो संविधान उनीहरूले लेखायो भने मैले लेखायो हो, उनीहरूले लेखायो नि। आफूले लेखेको संविधान आफै नमान्ने, अदालतलाई होइन प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्छ। निर्दोष देखिन्छ छुट, होइन भने अदालतलाई सहयोग गर।
अब देउवा दम्पति परिवारलाई नै वज्रपात भएको परेको छ। अब आर्जुलाई पनि जुन तुरुन्त हाजिर हुनु पर्यो र जवाबदेही हुनु पर्यो भनेर घरमै गएर चाहिँ
उनीहरू आउँदैन, उनीहरू आउँदैन,
अब छोरालाई पनि जयवीर देउवालाई पनि भग्नाशेष भएको घरमा चाहिँ पत्र टाँसेको छ।
उनीहरू आउँदैन।
7 दिनभित्र तुरुन्तै चाहिँ आउनु र बयान दिनु भन्नु जवाब दिन आउँदैनन्।
उनीहरू आउँदैन, उनीहरू आउँदैन।
के गर्नु पर्यो त अब? जसरी
पहिला यहाँ सेटिङ मिलाएपछि मात्रै आउँछ। ऊ अस्ति सेटिङ मिल्यो, छुटे।
सेटिङ, तर बालेन सरकार चाहिँ सेटिङ यताउता पावर पहुँचको लाग्दैन भन्छ त नि।
उनले बा त्यही लाग्दैन। त्यहाँ अदालत छ क्या, 5 खरब रुपियाँ भ्रष्टाचार गर्यो, 5 लाख रुपियाँ डलर राखेर निस्क्यो अस्ति भर्खर।
अब पासपोर्ट प्रकरणमा त अब आर्जु देउवालाई नपक्रे भनिसक्यो।
यो अदालत अख्तियार भनेको यो चाहिँ तस्करहरू जोगाउने हो, लुटेराहरू जोगाउने, तस्कर नेताहरूलाई जोगाउने ठाउँ हो। यसले न्याय दिँदैन जनता।
देउबा दम्पति परिवार तपाईँले देखेको कस्तो परिवार हो?
त्यो
अहिले त जनमानसमा त निकै आलोचित बनेको छ, यी ठगहरू, तस्करहरू अनि मान्छेलाई बेच्नेहरू भन्ने राखेका छन्।
होइन, तस्करै हो, मानव तस्कर हो, सुन तस्कर हो, एनजिओको तस्कर हो, यी सबै क्रिस्चियनको पैसा खाएका मान्छे, दलाल हो, क्रिस्चियनको पैसा खाएको छ यिनीहरूले। अब यहाँ त्यो एसपिपी पास भएन भने, एसपिपी पास गरेन भने छ नि, यदि यहाँ नेपालमा अमेरिकाको सेना आएन भने छ नि, देशमा भद्र गोल हुन्छ। ऊ आउँछ, उसले आउन पाउनुपर्छ। उसले त प्रशस्त पैसा लगानी गरेको छ।
होइन, तपाईँले राष्ट्रघाती अभिव्यक्ति दिनु पर्यो, फेरि एसपिपी पास गर्नुपर्छ भन्ने कुरा
यो हो, नगरे यिनीहरूले पैसा ल्याएर खान्छ।
होइन। तपाईँले पनि पैसा खानुभयो क्या?
म त्यो ठाउँमा छैन भाइ, म त भुइँ मान्छे हो।
अनि एसपिपी किन पास गर्ने? राष्ट्रघाती अभिव्यक्ति किन दिने?
शेरबहादुर, मेरो कुरा बुझ्नु न, यिनीहरूले एमसिसी पास गर्यो, गर्यो कि गरेन?
गर्यो गर्यो।
शेरबहादुर देउपाको घर जल्नुको कारण के थियो? त्यही एसपिपी थियो, तपाईँलाई थाहै छैन। शेरबहादुर देउपाले 79 सालमा, यहाँ सुन्नु न, उसले पास गरेन, मन्त्रीमण्डलले पास गरेन, त्यो सेनाको प्रस्ताव थियो होइन, प्रस्ताव थियो, त्यो पास नगरेपछि अनि शेरबहादुर देउपा त्यहाँसम्म पुग्यो।
के शेरबहादुर देउवाले एसपिपी पास गर्नुपर्ने थियो? गरेन, गरेन। अहिले बालेन सरकारले पनि गरेन। हो हो।
त्यो स्थितिमा त्यो अवस्था पुग्यो।
पास नगरेकै कारण घर जल्यो होइन?
कारण हो, कारणै त्यही हो, देशै छोड्नु पर्यो,
कुटाइ पनि खानु पर्यो, लखटी पनि माग्नु पर्यो, देशै छाड्नु पर्यो।
एउटा कारण थियो। अर्को कारण अब अमेरिकाले त छोड्दैन,
छोड्दैन।
भोलि उसले त यहाँ त खरबौँ खरब डलर लगानी गरेको छ, उसलाई त नेपाल लिनलाई होइन है, फेरि नेपाल लिनलाई होइन, उसलाई चाइना हेर्नु छ, उसको चाइना हेर्नु छ, यहाँबाट चाइना हेर्नु छ।
के स्वार्थ छ उसको?
सबभन्दा होचो ठाउँ पनि नेपाल, सबभन्दा अर्को ठाउँ पनि नेपाल। बुझ्नुभयो मैले भनेको? सबभन्दा होचो ठाउँ पनि नेपाल, सबभन्दा अर्को ठाउँ पनि नेपाल। सबभन्दा अर्को हिमाल सगरमाथा नेपालमा, सबभन्दा होचो स्थान भनेको केचनाबारी भन्छ नि, त्यहाँबाट समुद्र हेर्न मिल्यो, सगरमाथाबाट कहाँ हेर्न मिल्यो? चाइना हेर्न मिल्यो। कस्तो छ राजनीति यो?
अब देउबा दम्पतिलाई चाहिँ नेपालमा झिकाउने प्रयास गर्ला कि गर्न प्रयत्न त धेरै गरिरहेको छ।
होइन, सक्दैन, सक्दैन, तपाईँ सक्दै सक्दैन, तपाईँ सक्दैन क्या।
रेड नोटिस पनि जारी गर्ने बार बार प्रयास गर्यो, रेड नोटिस नै खारेज गरिदियो।
त्यहाँको देशले दिनु पर्दैन, जुन देशले दिँदैन त्यो देशमा अदालतले गर्दैन, सक्दैन, सक्दैन।
अदालत यहीँको अदालतले अनुमति दिएको छैन।
त्यो जो जो यी त तस्कर नि यहाँ यस्तो भयो भने यहाँ गएर बस्ने भने त्यहाँ गएर शेरबहादुर देउवा हराएको कति भयो, कति भयो भन्नुहोस् त?
झन्डै भयो होला 7-8 महिनाभन्दा बढी
8 महिना भयो?
भयो होला सायद।
छैन, छैन, छैन। तपाईँ यत्रो दिनसम्म कहाँ गएर बसेको छ ल भन्नुहोस् त तपाईँ?
सिङ्गापुरतिर बसिरहेको बेला बेला फुटेजहरू भिडियोहरू देखिन्छन्।
अनि नेपाल र सिङ्गापुरमा बसेको हो भने नेपाल र सिङ्गापुरको सुपर्दरी सन्धि छैन क्या भाइ। जस्तो दुबईमा कोही मान्छे नेपालमा ज्यान मारेर दुबईमा गएर बस्यो भने त्यो मान्छेलाई पक्राउन सक्दैन, सुपर्दरी सन्धि हुनुपर्छ। सार्क मुलुकमा छ होइन, सार्क मुलुकभन्दा बाहेक छैन त्यस्तो। अनि मान्छे यहाँ आउने होइन, अनि ज्यान मार्ने, बलात्कार गर्ने, देश लुट्ने होइन, मान्छे मार्ने, ठुल्ठुला घटना घटाउने, खरब खरब लुट्ने, अनि ऊ जसरी शेरबहादुर देउपा घुमे जस्ता घुमेका मान्छे त यहाँ त लाखौँमा छन् भाइ।
ठिक छ। यो बालेन सरकार चाहिँ निरङ्कुशता साध्यो, राजनीतिक प्रतिशोध साध्यो, वाहियात मुद्दा लगायो, झुटा मुद्दा लगायो भनेर एमाले नेता महेश बस्नेतजीले कार्यक्रममा भन्दै हुनुहुन्थ्यो। विष्णु पौडेललाई त वाहियात मुद्दा, झुटो मुद्दा लगाए, रवि बालेन सुदन पहतिमलाई एक एक हिसाब किताब गर्छु भन्दैछ।
एमाले पार्टी नराम्रो होइन, दिग्गज दिग्गज मान्छेहरू छन् त्यहाँ। झापाली प्रधानमन्त्री, स्याङ्जाली अर्थमन्त्री, देश बाँकी रहन्छ?
झापालीलाई डेरा दिँदैन हजुर, यहाँ पञ्चायतकालमा डेरा पनि दिँदैन।
के गर्थ्यो र? होइन, झापालीको त्यस्तो के थियो र?
हो, जसको घरमा डेरा बस्छ त्यसकै छोरी ओह्रालेर हिँड्ने, त्यस्तो फटा।
अनि स्याङ्जाली?
सबैलाई नराम्रो भन्न मिल्दैन हजुर, सुन्नुहोस् न, सबै
अनि स्याङ्जाली ठ्याक्कै भन्नुहोस् न, झापालीले जुन घरमा बस्यो त्यही घरकी छोरी उठाउने, स्याङ्जालीले के उठाउँथ्यो?
हो, डेरै दिँदैन त्यो पञ्चायती कालमै।
अनि स्याङ्जालीले चाहिँ के उठाउँथ्यो?
अब स्याङ्जा चाहिँ सबैजना त्यस्तो होइन, नामाकरण त्यसरी गरिन्थ्यो पहिला। अब अहिले त शिक्षित भए, सबैजनालाई मुछ्नु हुँदैन, गाली गर्नु हुँदैन नि त होइन।
हो,
अब अहिले त शिक्षित छन्।
होइन, स्याङ्जालीलाई के भनिन्थ्यो?
स्याङ्जाली त सम्धि गए पनि यो बुढी औँला लुकाएर सुत्नु पर्ने ठाउँ हजुर स्याङ्जा त। सम्धि बास बस्न गयो भने पनि बुढी औँला यसरी लुकाएर भयो नि अनि सुत्ने यसरी। किन त्यसो गरेर थाहा छ?
किन
निदा बेला यो औँला यसरी झिकेर छाप लाउने त्यस्तो जिल्ला हो स्याङ्जा भनेको। झापालीलाई यहाँ डेरा दिँदैन त।
स्याङ्जाले त्यति जाली फटाइ गर्थ्यो?
हो, त्यो अहिलेसम्म ऊ नामाकरण त हुन्छ नि
यसको मतलब झापाली र स्याङ्जालीलाई देशको जिम्मा दिने भने देश बाँकी राख्दैन।
अब। अनि अहिले ग्रे लिस्टमा कसरी परेको
ए झापाली र स्याङ्जालीको हात परेर हो?
हो? हो नि, एउटा नेवारले गरे हो, नेवारले गरे हो, तामाङले गरे हो, राईले गरे हो, लिम्बूले गरे हो, मधेसीले गरे हो।
होइन होइन।
म त एकदम खुसी छु भाइ, म यत्रो जीवनभरि नै अर्पेको मान्छे
अब विष्णु पौडेल भित्र जानुभएको छ क्या? विष्णु पौडेललाई चाहिँ जुन हिरासत राखेको छ
भित्र गएको, भित्र मात्रै होइन कि मैले जस्तो भयो खुल्ला मञ्चमा ल्याएर उँधो मुन्टो ल्याएर खोर्सानीको दह लाउँथेँ। किन थाहा छ?
विष्णु पौडेललाई उदुमुन्डो लगाएर खुर्सानीको धुलो किन्ने किन?
हो हो, किन थाहा छ? तपाईँको 52 सालमा सुकुम्बासी,
52 सालमा त सुकुम्बासी हो।
ऊ यहाँ ललिता निवासको जग्गा 50,000 आनामा किन्ने, कम्युनिस्टको नेता भन्ने खरब खरबको सम्पत्ति जोड्ने, अनि 35 रोपनी जग्गा जोड्ने, तपाईँको त्यस्तो मान्छे 52 सालमा सुकुम्बासी भएको मान्छे आज कसरी भयो त्यो?
अनि 30-35 रोपनी जग्गा छ भन्ने कुरा पनि आएको छ उता रोपनी त। कमायो होला नि त नि।
के गरे कमाउनु? राजनीति गर्ने मान्छेले पैसा कमाउने हो कम्युनिस्टको नेताले? गद्दार मान्छे हो, चोर हो, तस्कर हो हजुर। कम्युनिस्टको नेता भनेको के हो थाहा छ?
अनि गद्दारै त चोरै त नभन्नु न, अनुसन्धान हुँदैछ।
किन होइन? के को अनुसन्धान? अनुसन्धान मैले गर्ने हो नि, म कम्युनिस्टको हो।
तपाईँले अनुसन्धान गर्न मिल्छ?
म प्रहरीले आफ्नो हिसाबले गर्छ।
अनुसन्धान गर्ने जिम्मा त प्रहरीको
म यो देशको कर तिरेको नागरिक, मैले तिरेको कर कहाँ गयो?
हो।
खै
गयो नि, राज्यको ढुकुटीमा गयो।
कति खर्च गर्यो के गर्यो त जनताले बुझ्नु पाउनु पर्दैन। म यो देशको नागरिक, चेतनशील नागरिक हो, अनि मैले नपाए कसले पाउनु?
पायो पायो। तर प्रतिशोध साध्यो अरे के, जुन विष्णु पौडेलमाथि चाहिँ प्रतिशोध साधियो अरे के।
तपाईँको पुलिसले मात्रै होइन, अस्ति रवि लामिछाने राति 10 बजे गएर होइन तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने चाहिँ प्रतिशोध होइन। यी झारपा जस्तो होइन नि रवि लामिछाने। मैले रवि लामिछानेको सन्तानै परिवारै चिन्छु, उसले पनि मलाई चिन्छ। उसको घर कहाँ थाहा छ? यहाँबाट तपाईँको 20 किलोमिटर, करिब करिब 25-26 किलोमिटर पर उयो भक्तपुरमा ट्याक्क सिमाना जोडिएको छ उसको घर। म पनि पाखाकै मान्छे हो होइन, यिनीहरू जस्तो झारपात त होइन नि रवि लामिछाने।
अब विष्णु पौडेललाई झुटो मुद्दा लगाएको हो कि के हो यो?
उही सुन्नुहोस् यहाँ पहिला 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 कुरा त्यो छोड्नुहोस् न, त्यो म आउँदैछु के।
ल ठ्याक्कै भन्नुहोस् न, विष्णु पौडेललाई झुटो मुद्दा लगाएको
रवि लामिछाने यहीँको सम्पत्तिवाला मान्छे हो।
हो?
उसको अब हुन्छ नि त होइन, यहीँ भए पनि उसको जन्म यहाँ भयो, ऊ सम्पत्तिवाला भयो होइन।
हो हो भयो।
मेरो घर गाउँमा भयो, म मेरो सम्पत्ति भएन, त्यो त अब कर्मकै त्यस्तो त्यहाँ जहाँ जन्म लियो त्यही अनुसारले हुने हो। गाउँबाट आउने यहाँ अनि नेवारकै छोरी उडाइदिने, नेवारकै जग्गा खाइदिने होइन, नेवारकै घरमा बस्ने, यस्तो खातेहरू पो यिनीहरू त। नाम भनिदिउँ को को?
भनिदिनुहोस् न नाम को?
केपी शर्मा ओली त्यही हो होइन, झलनाथ खनाल त्यही हो होइन, तपाईँको अमृत कुमार बोहरा त्यही हो।
अहिले तपाईँले यो अपशब्द बोल्नुभयो कि यो खाते खाते भन्ने शब्द, यो
कस्तो अवसर? खाते भनेको झन् राम्रो, खानी तेर्सिने। हजुर तपाईँलाई थाहै छैन, खातेको अर्थ भनेको खानी तेर्सिने,
खाने तेर्सिने
गरिबलाई गरिबको खाइदिने अनि तेर्सिने। खा भनेको खाने, ते भनेको तेर्सिने, बुझ्नुभयो?
खाते।
हो, त्यसको अर्थ त्यो हो। तपाईँको कम्युनिस्टको नेता भनेर हिँड्ने, 6 करोड 5 करोडको छोराकोसम्म गाडी चढ्ने होइन।
तर एमाले जुन उपाध्यक्ष पक्राउ पर्दाखेरि पनि जुन आफ्नो तागत देखाउन सकेन क्या सडकमा।
होइन, मेरो कुरा बुझ्नु न, कम्युनिस्टको नेता भनेको के हो? पहिला कम्युनिस्ट भनेको के भनेर सोध्नुहोस् न, त्यसरी सोध्नुहोस् के प्रश्न सोद्धा। कम्युनिस्ट भन्ने शब्द भनेको समानता, समानता हुनु पर्यो के।
हो हो
अनि नेता चाहिँ 6 करोडको गाडी चढ्ने, भोट हाल्ने जनता चाहिँ खाली खुट्टा हिँड्ने, यही हो कम्युनिस्ट।
हो।
यी चोरहरू सबलाई ल्याएर खुल्ला मञ्चमा उँधो मुन्धो लाएर खोर्सानीको धुवाँ लाउनुपर्छ, बुझ्नुभयो? अहिले यो पराकाष्ठ यसैको कारण हो। आज ध्वस्त भएर होइन, दाँत एउटा पनि छैन, अझ हाँस्दैछ, लाज छैन साला गद्दारहरू।
दाँत कसको छैन?
म त 33 सालदेखि कम्युनिस्टको यो नेताहरूको के नेताहरूको
होइन, दाँत कसको छैन? आज हाँस्दैछ, दाँतै छैन,
खानी त दाँतै खाइसकिने, अब सकिसक्यो।
दाँत पनि खाइसक्यो।
अब यिनीहरू अब तपाईँले भने जस्तै होइन, एकता भए पनि जे जे भए पनि यिनीहरू अब फिल्डमा आउनु सक्दैन।
होइन, प्रचण्ड ओलीले चाहिँ वाम एकता गर्नु पर्यो भनेर गरेर
पहिला गरे होइन, किन फुटे? पहिला गरे हो नि।
बालेन सरकार विरुद्ध क्रूर बनेर लाग्ने रे, बालेन सरकारलाई लखट्नै पर्यो रे, तानाशाही भयो यो सरकार भन्दैछन्।
उसले भने चाहिँ मान्छेको मै लाग्दिनँ, अनि को लाग्छ?
तपाईँ नजाने वाम एकता हुँदैछ
अँ, म जान्दैन, जाने अस्ति नै गइसक्यो, मसँग त सम्झौता छ।
किन नजाने? त्यो सम्झौता के तपाईँले गदार गर्ने त?
यस्तो देख्दा देख्दै जानु
पीडित भइसके, अब पक्राउ गर्ने लिस्टमा परिरहेछन्, अनि वाम एकता भएर अलि बलियो बन्नु परेन?
त्यो काम छैन हजुर। तपाईँ यसो पहिला विष्णु पौडेलकै पहिले यहाँ बर्बर नगर्नुहोस् न, होइन?
बर्बराइरहेका छन् प्रचण्ड उता एक्लै बर्बराउँछन्, ओली एक्लै बर्बराउँछन्, उता देउवाले विदेशमा सपना देखिरहेछन् होला कुन दिन मेरो हातमा हतकडी लाग्छ भनेर।
एउटा प्रश्नको जवाब आइसकेपछि मात्रै अर्को प्रश्न सोध्नुहोस् क्या। विष्णु पौडेल भन्ने मान्छे, त्यो मान्छे 52 सालमा सुकुम्बासी, 50,000 आनामा जग्गा छोराको नाममा किनेको 8 आना, अनि पछि फिर्ता गरेको होइन।
सुकुम्बासी। हो,
तपाईँको घरको सुन 20 तोला चोर्ने अनि फिर्ता गरेपछि कारबाही नहुने,
कारबाही त गर्नु पर्यो।
त्यो पनि ललिता निवासको जग्गा, यस्तो पनि हुन्छ
भयो त।
हो। जो कम्युनिस्टको नेता हो त्यसले सर्वहारा कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको, अनि आफू 6 करोड पर्ने गाडी चढेर हिँड्ने, यस्ता भातमाराहरूलाई पनि फेरि कम्युनिस्टको नेता हो भनेर म फेरि एकता गर्न जाने?
हो हो हो
म त घोर विरोध गर्छु, घोर विरोध गर्छु। जबसम्म यिनीहरू त्यो घरहरू सबै राष्ट्रियकरण हुनु पर्यो। दुईटा किन चाहियो घर कम्युनिस्टको नेतालाई? नेताले त तपाईँको इतिहास लेख्ने हो, सम्पत्तिको हेर्नुहोस् अब बेचे त अब थुक्क साला गद्दारहरू, देश लुटेर तस्करहरू, कम्युनिस्टको नेता 6 करोड पर्ने गाडी चढेर हिँड्छ, वरिपरि बरी गाडी राखेर।
हो।
सज्जन नेतालाई गाडी चढ्नुपर्छ? पर्छ? ऊ महावीर पुनलाई पर्छ? नारायण विश्वलाई पर्छ? वैद्यलाई पर्छ? पर्छ? पर्दैन नि। यी त देश लुटेर तस्करहरू। सरल भाषामा भन्नुपर्दा यो देश बाहुनको देश होइन, यो देश मूलवासीको देश हो, नेवारको देश हो, राईको देश हो, लिम्बूको देश हो, छेत्रीको देश हो, तर बाहुनको होइन।
अब ठिक छ, जुन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यतिखेर प्रचण्डजीलाई पक्राउ गर्ने समाचारहरू पनि दिनदिनै आइरहेका छन् र उहाँ आफैले एक कार्यक्रममा भन्नुभयो, मलाई पक्राउ गर्ने तागत बालेन सरकारसँग छैन, यदि मलाई पक्राउ गर्ने भए हिजोकै सरकार ओली सरकारले पक्राउ गर्थ्यो, मेरा लागि मेरा विरुद्ध ओली सरकार क्रूर बनेर खोजेकै हो, तर भेटाएन प्रमाण, बालेनको तागतै छैन मलाई प्रमाण के अरे पक्राउ गर्न सक्ने भन्नुभयो क्या प्रचण्डजीले।
तपाईँ होइन ठिक छ त, त्यो त अनुसन्धानका विषय बन्लान् होइन। प्रचण्डले गर्दाखेरि नै तपाईँ यो ठाउँमा हो, कुरा बुझ्नुभयो भएन। म चाहिँ प्रचण्डलाई, यी बुढा नेताहरूलाई भ्रष्टाचार गरेकै हो, तस्करी गरेकै हो, त्यसको एउटै कारण थियो। यो जति पनि यो चोर दलालहरू नेताहरू छ नि, यिनीहरूले वडा अध्यक्षदेखि भ्रष्टाचार गरेकै छ।
हो हो
तर कुरा के हो भने यसको कारण एउटै हो, निर्वाचन प्रणाली।
हो।
निर्वाचन प्रणाली यो चाहिँ तपाईँको जब संसदीय व्यवस्थाको यो निर्वाचन प्रणाली रहिरहन्छ नि है, तब त्यो नेताले बाध्यता भएर उसले भ्रष्टाचार गर्नै पर्छ। उसले सुन पनि बेच्छ, नुन पनि बेच्छ, तस्कर पनि गर्छ, मान्छे पनि बेच्छ। त्यसको कारण भनेको निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणाली कस्तो निर्वाचन प्रणाली भयो भनेदेखि अल्पमतले बहुमतलाई शासन गर्ने निर्वाचन प्रणाली हो कि यो।
होइन डाक्टर साहब ठ्याक्कै भन्नुहोस् न, प्रचण्ड पक्राउ गर्ने तागत बालेन सरकारको छ कि छैन?
त्यो त अनुसन्धानले हुने कुरा, जारी दरखास्त परेपछि हुने कुरा, गएर भनेकै छ त प्रचण्डले, गएर देखाउनु पर्यो होइन। अनुसन्धानले हुने कुराहरू हुन् के छ।
सक्छौ मलाई पक्राउ गर्न भनेर भन्दै हुनुहुन्छ, धम्क्याउँदै हुनुहुन्छ बालेन सरकारले।
ठिक छ, ठिक छ, ठिक छ। अनि
होइन, त्यति धेरै के शक्तिशाली हुन त गणतन्त्र नेपालका के अरे शक्तिशाली प्रधानमन्त्री होइन?
प्रधानमन्त्री शक्तिशाली हुँदैन नि भाइ, प्रधानमन्त्रीले पक्रिने होइन नि, उयो यसले पक्रिने होइन, यसले प्रधानमन्त्रीले पक्रिने हो र प्रधानमन्त्रीमाथि दोष देखाउनलाई प्रधानमन्त्री औँलो ठहराउने होइन कि कानुनप्रति औँलो ठहराउने।
होइन, त्यस्तो के शक्ति छ कि जुन प्रचण्डमा कसैले पनि छुन सक्दैन?
उसलाई कानुन थाहा होला, मैले यसो गरेपछि यसो हुन्छ भने कानुन मिति नै ठुलोले हो, कि जान्नेले कि नजान्नेले। तपाईँ यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, राइट टु रिकलको व्यवस्था लागू हुनु पर्यो, होइन, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, संहिता सहितको संविधान हुनु पर्यो। यो भयो भने देश डेभलप होला। संसदीय व्यवस्थाले देश डेभलप गर्दैन। संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो।
हजुर,
जस्तै अहिले निलो बस चल्ने भन्छ महिलालाई मात्रै,
साउन 1 गतेबाट जुन साझा बसलाई, हरियो बसलाई ब्लू बस बनाउँदैछ बालेन सरकारले। साउन 1 गतेबाट 8वटा बस, 7-8वटा त्यस्तै बस रिङ रोडमा फनफन घुम्दैछन्।
यो 100% गलत छ,
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु गलत हो?
होइन? त्यो पनि महिला मात्रै चल्ने।
हो, महिलालाई प्राथमिकता दिनुपर्छ।
ठिक छ, ठिक छ, यहाँ त ठिक होला। झापामा के गर्ने महिलाहरूलाई,
चितवनमा त हिजोको दिनमा देखिँदैन थियो नि।
है? झापामा के गर्ने, पर्सामा के गर्ने, होइन? अनि उहाँ विराटनगरमा के गर्ने, होइन? दोलखामा के गर्ने, रामेछापमा के गर्ने?
के छ यो ब्लू बस सञ्चालन गर्नु चाहिँ यो गलत हो?
यो एकदमै गलत हो।
तर तपाईँले भन्नु झापा दोलखातिर के गर्ने भने त्यो त प्रक्रियागत तरिकाले गराउँदै जाला नि त।
यसले ठुलो ठाउँ पुर्याउँदैन, होइन? ठिक छ नि त, ठिक छ नि त। म एउटा कुरा भनौँ, 12 वर्षको छोरो अनि महिला के गर्ने? छोरो त पुरुष, छोरो छोरो महिला मात्रै चढ्ने। बरु यो जति पनि कार्ड लिएको छ नि, कार्डहरू दिएको के वृद्ध भत्ताको कार्ड लिएको हो, त्यस्तोलाई गरेको भए राम्रो हो, होइन? अलिकति बुद्धि त हुनुपर्छ नि। यो त तपाईँको कार्ड लिएको मान्छेलाई निःशुल्क भनेर कार्ड देखाउँदै चढ्दै गर्थे नि त मान्छे, होइन? अब महिलालाई मात्रै भनेपछि त त्यो महिलाको 12 वर्षको छोरो पनि छ, अब छोरो छोडेर
पुरुषमाथि अपमान भयो, पुरुषमाथि अपमान भयो,
अपमान अपमानको कुरा होइन कि नियमै भएन क्या यो।
नियम भएन।
यो हजोमा ल्याएको नियम हो।
कस्तो खालको नियम हुनुपर्छ, कस्तो हुनुपर्छ त?
मैले भने त तपाईँको त्यो वृद्ध वृद्धाहरूलाई, अपाङ्गलाई, वृद्धलाई, होइन, निःशुल्क त्यो कार्ड भएकोलाई चराउने भनेको भए हेर्नुहोस् कति राम्रो हुन्थ्यो, होइन? यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो हुँदैन। यो
जुन यो बालेन सरकारले अब सबै नेपालीलाई सैन्य तालिम दिने भनेको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ अमेरिकाको डिजाइनमा हो, होइन? अहिले बालेनले नेपाल
देशको लागि आवश्यक परे जतिखेर पनि तयार भएर उठ्नु पर्ने।
होइन नि, बालेनले रक्षा मन्त्रालयमा अथवा गृह मन्त्रालयमा कहाँ कहाँ हो आह्वान गरेर नेपालका युवाहरूलाई भित्री रूपमा 20 लाख युवाहरूलाई चाहिँ तयार गर्ने, तलब अमेरिकाले नै भर्ना गर्ने हो यो, होइन? 50,000 दिने भन्यो भने यहाँ अहिले टुन्डिखेल भरिन्छ। यहाँ त्यो सरकार त्यो देश सेस यहाँ यस्तो हेर्दै हेर्दैन, सबै जान्छ।
सबै जान्छन्। सैन्य तालिम यो ठिक छ, तर जेलमा बसेका कैदीहरूलाई पनि त अब ठुला ठुला विकास योजना परियोजनामा चाहिँ काममा लगाउने, अब यिनीहरूलाई सरकारी दाल भात खुवाएर पाल्न सकिँदैन भनेर चाहिँ
हो हो, त्यो त मैले आज भने त तपाईँको क्यामेरामा रेकर्ड होला त, योभन्दा 5 वर्ष अगाडि नै भन्ने हो त। जेलमा मान्छेलाई
तपाईँको मागको सम्बोधन भएछ होइन?
सबै मैले भनेकै कुराहरू गरिरहेको छु नि त। भुइँ मान्छे भन्ने शब्द लेख्ने मै हो, समृद्धिको शब्द लेख्ने मान्छे मै हो, थाहा होला त, याद छ छैन?
हो
थाहा छ? लेखे कसले हो, कसले लेखे भन्नु यहाँ देखाइदिउँ म,
हो, तपाईँले हो, थाहा छ होइन? देखाउनु पर्दैन, थाहा छ हामीलाई।
होइन?
हो
समृद्धिका चारवटा आधार हुन्छ, होइन?
हो
यस्तो यस्तो ज्ञान हुनुपर्छ त, पढ्नु सर्नु छैन, ठुल्ठुलो कुरा गर्यो, यस्तो यस्तो ज्ञान हुनुपर्छ। पैसा त ऊ ठमेलमा त्यो बेस्या महिलाले पनि बाध्यता परेर वेश्यावृत्ति गरे हुन्छ, पैसा त लाखौँ लाख कमायो होला नि। यस्तो यस्तो ज्ञान छ, यसमा लिखित कुराहरू ज्ञान छन्, के के हो भनेर यस्तो ज्ञान छ, यस्तो यस्तो
हो। अब के त जेलमा बसेका, ठिक छ डाक्टर साहब, हजुर, अब जेलमा बसेका ती कैदीहरूलाई चाहिँ अब विकास योजना परिणत त्यसरी काममा लगाउँदै गर्दा कतै उतैबाट भाग्यो भने
कसरी भाग्छ, कसरी भाग्छ? उसलाई श्रम गरेको ज्याला दिनुहोस् न,
ज्याला दिने भनेको छ सरकारले, कहाँ लाने, के गर्ने,
होइन? ज्या सबै कृषिमा लाउने, कृषिको औद्योगिकरण गर्ने, जोत्नुपर्छ र औद्योगिकरण भनेर थाहा छैन।
जोत्न लाउने?
कृषि, सङ्गीत, जडीबुटी एक अर्काको परिपूरक हो।
थाहा छ तपाईँलाई? कृषि, सङ्गीत, जडीबुटी र यो पशुपालन एक अर्काको परिपूरक हो, थाहा छै छैन? अब यहाँ बाख्रा डाक्टर अर्कै, गाईको डाक्टर अर्कै, आँखा एउटा आँखाको डाक्टर एउटा, अर्को आँखाको डाक्टर एउटा, यो भएर बिग्रियो हो नि हजुर। तपाईँले बुझ्न जरुरी छ यस्ता कुराहरू।
ठिक छ डाक्टर साहब, उत्सव त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर निर्मला पन्तको फाइल पनि खुलेको छ। गृहमन्त्री सुदन गुरुङले केही समय अगाडि सूक्ष्म रूपमा अध्ययन भइरहेको छ भन्नुभएको थियो। अब के झन्डै 8 वर्षपछि चाहिँ निर्मला पन्तको फाइल फेरि रिओपन भएको छ। निर्मला पन्तले न्याय पाउँछिन्? निर्मला पन्तको आत्माले न्याय पाउँछ?
हजारौँ सुन्नुहुन्छ, तपाईँले त एकजना निर्मला पन्त मात्रै देख्नुभएको छ। मेरो आँखाले थाहा पाएको घटना तपाईँको यहाँ हजारौँ हजार निर्मला पन्तहरू गायब छन्, बलात्कार गरेर गरेको, ती सबैले न्याय पाउनु पर्यो।
हो हो।
अब यो निर्मला पन्तबाटै सुरुवात हुन्छ। तपाईँ बुझ्दै जानुहोस्, हेर्दै जानुहोस्, केही समय पछाडि पक्राउ त पर्छन् कोही न कोही, होइन? त्यो देखाउनलाई नै पर्ला। तर एउटा कुरा म चाहिँ सहमत छैन, यो डिएनए रिपोर्ट छ नि, डिएनए रिपोर्ट
के कुरामा सहमत हुनु भएन? हो,
यो वैज्ञानिक छैन नि।
डिएनए रिपोर्ट त 123 जनालाई परीक्षण गरियो, तर प्रमाणित हुन सकेन, प्रमाणित हुन सकेन त।
बस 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 बस, कुरा त्यही हो, कुरा त्यही हो, कुरा त्यही हो। डिएनए रिपोर्ट भनेको यो नेपालमा त्यस्तो लागु भएको धेरै नै भएको छैन।
हो।
त्यो एउटा कुरालाई मात्रै डिएनए रिपोर्टको भएको थियो। त्यो भनेको के, जस्तो कसैले श्रीमती ल्यायो, श्रीमतीले घरमै बसिन्, श्रीमान विदेश गयो, होइन, ऊ फर्केर आयो, आइसकेपछि यो मेरो छोरा होइन, होइन, यो मेरो छोरी पनि होइन भनेर चाहिँ उसले चाहिँ रिपोर्ट हाल्यो भने अब डिएनए परीक्षण गर्नु पर्यो क्या, बुझ्नु भएन? हो, त्यो मात्रै एउटा लागु थियो। अब अहिले यो क्रिमिनल केसमा पनि डिएनएको रिपोर्ट भन्न थाल्यो है।
हो।
यो वैज्ञानिक छैन, यो निर्दोष मान्छे नै भर्न सक्छ है। यसो हुँदा नेपाली जनताले यसको विरोध गर्नुपर्छ।
अब निर्मला पन्त प्रकरणमा चाहिँ
सुन्नुहोस्, पहिला एउटा कुराकै उ गरिदिनुहोस् क्या, किनभने मैले भने नि यो डिएनएको रिपोर्ट
हजुर हो
यो वैज्ञानिक हुँदैन, यो वैज्ञानिक हुँदैन। नेपालमा यो क्रिमिनल केसमा पनि लग्यो है।
हो
पहिला भए त्यो गर्भधारण गरेको होइन बच्चामाथि मात्रै गरिन्थ्यो यो डिएनए रिपोर्ट होइन।
हो हो
अब अहिले क्रिमिनल केसमा पनि ल्यायो क्या होइन।
हो।
जस्तो निर्मला पन्तकै केस ल होइन, निर्मला पन्तको केस उनको घटना भएको 2 बजेको आसपासमा छ, त्यो दिनभरि पानी परेको छ, रातभरि पनि पानी परेको छ है।
रातभरि पनि पानी पर्यो, उज्यालो भयो, बिहान त्यो एउनी नै धोएको छ,
अनि सुन्नुहोस् न, रातभरि पनि पानी परेको छ, राति चाहिँ उखुबारीमा लास पूर्ण रूपमा भिजेको छ।
भिजेको छ,
अनि त्यो भिज्दाखेरि तपाईँको त्यो भिजाइनाको भित्र होइन पानी पसेको हुनसक्छ। अनि जो सुन्नु न, त्यो अर्को कुरा भयो क्या, मेरो कानुनी कुरा चाहिँ सुन्नुहोस् क्या होइन।
पानी पसेको होइन, पखालेकै छ त्यहाँ, भिडियोमै देखिन्न। हजुर
तपाईँ त्यो अभियन्तालाई जस्तो अन्तर्वार्ता लिनुहुन्छ, मलाई कानुनी कुरा चाहिँ सुन्नुहोस्।
ल ठ्याक्कै भन्नुहोस् न।
अनि त्यो चाहिँ प्रमाणित कुराहरू के, अनि त्यहाँबाट उसको सुरुवाल खोलिएको छ होइन, अब त्यो वीर्य सङ्कलन भएको पनि छैन, केही पनि छैन होइन।
हो छैन।
अब त्यो लिने भनेको चाहिँ तपाईँको त्यो भिजाइनाको स्वाब के, स्वाब लिएर गर्न सक्थ्यो होइन, त्यस्तो हो क्या, तपाईँले बुझे जस्तो होइन कुरा बुझ्नुभयो।
हो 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 हो
अब हामीले देखे जानेको चाहिँ त्यस्तो हो होइन।
हो।
त्यो घटनास्थलको चाहिँ मुजुल्का पनि छैन होइन। अब खासै दोषी को हो त्यो पक्राउ पर्नु पर्यो क्या। त्यो डिएनएको रिपोर्ट चाहिँ मेरो व्यक्तिगत हिसाबमा डिएनएको रिपोर्ट अरू कसले मान्छ मलाई थाहा छैन, म चाहिँ मान्दिनँ।
अब योभन्दा पहिलोको हजुर, तर योभन्दा पहिला चाहिँ प्रहरीले औँल्याएको चाहिँ दिलीप विष्टलाई चाहिँ
डिएनए भनेको प्रहरीकै कुरै छोड्नुहोस् न, प्रहरीका कुरा छोड्नुहोस् न हौ। प्रहरी त के हो र बिचरा, प्रहरी त नेपाल सरकारले दिएको कानुन लागू गर्ने मात्र हो क्या, कुरो बुझ्नु भएन। त्यो त मेन कुरा त डिएनएको कुरा आउँदैछ नि यहाँ त, खोइ त 123 जनाको चाहिँ डिएनए लियो, त्यो 123 जनालाई कारवाही चाहिँ के हुने त, अब किन ल्याएको
के त यो 8 वर्षपछि चाहिँ त्यो प्रमाणित हुने आधारहरू केही भेटेला त?
होइन? होइन, त्यो डिएनएको रिपोर्ट अब हुन्छ 8 वर्षपछि आएर।
हुँदैन।
म एउटै कुरा म भनौँ न, 123 जना चाहिँ किन ल्याएको? 123 जना ल्याएर अनि तिनीहरूलाई क्षतिपूर्ति के दिने? मान्छेलाई हेरासमेन्ट गर्ने, यो प्रहरीको गलत छ यो। उसले बिचरा केही पनि गरेर हिँड्छ नि त, त्यत्तिकै यस्तो हेरासमेन्ट गर्ने, उसको स्वास्नीलाई कति चिन्ता भयो होला, बाबुआमालाई कति चिन्ता भयो होला, पुलिस भयो भने जे पनि गर्ने, जे पनि गर्नु त पाइँदैन नि। पुलिस पनि तपाईँ हामी जस्तै जनताले तिरेको करको पैसाले लुगा लाउने हो हजुर।
तपाईँ पुलिसलाई के ठान्नुहुन्छ, कति ठुलो ठान्नुहुन्छ? एउटा सचिवको लेभल पनि पुलिसको लेभल होइन, थाहा छ? हामी त राजनीति गरेर बुढो भएको मान्छे, यो संविधान लेखनमा ज्यान आहुति गरे मान्छे, बुझ्नुभयो? पुलिस ठुलो होइन, हेर्नुहोस्, पुलिस पनि नेपाली जनताकै साथी हो। तर म एउटै कुरो के भन्छु भने नि, यो नेपालको प्रहरीलाई तपाईँ 1 लाख रुपियाँ तलब दिनुहोस् क्या, 1 लाख रुपियाँ तलब दिनुहोस्, तर यत्रो पुलिस आवश्यकै छैन नेपालमा, यत्रो सेना पनि आवश्यक छैन, यो सशस्त्र प्रहरी पनि आवश्यक छैन। कि यिनीहरूलाई औद्योगिक सेना भनेर राख्नु पर्यो, होइन? औद्योगिक सशस्त्र प्रहरी भनेर राख्नु पर्यो, कृषिको औद्योगिकरण गर्नु पर्यो, उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो। के छ नेपालमा सेना के काम? उही स्वास्नीले आइसोस् भन्छ, गइसोस् भन्छ, सक्यो, त्योभन्दा बाहेक त केही छैन। के छ त? न जनताले गन्छ।
अब यो निर्मला पन्तको जुन प्रकरणमा जुन उल्टा पाल्टा बनाएर मिडियाको दुरुपयोग गर्ने पत्रकार खेम भण्डारी चाहिँ जेल चलान भइसक्नु भएको छ यतिखेर। अब यो विषयमा चाहिँ निर्मला पन्तको फाइल हेर्नको लागि चाहिँ एसएसपीको टोली चाहिँ दानबहादुर कार्कीको निर्देशनमा चाहिँ यतिखेर छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ। के अब ठोस प्रमाण भेटाएर र दोषीलाई नै पक्राउ गर्छ त यो एसएसपीको टोलीले?
पहिलो नम्बर कुरा, करोडौँ करोड रुपियाँ खर्च भइसकेको छ निर्मला पन्तको केसमा मात्रै यो अनुसन्धान भनेर। कुरा बुझ्नुभयो भएन? नेपालको प्रहरी प्रशासन चुस्त दुरुस्त राख्नलाई सेना, प्रहरी प्रशासन, यो सशस्त्र देख्नु, सशस्त्र प्रहरीमा फाइन आफै बोकेर आएको, गरिब जनतालाई 5 किलो चिनी ल्याउनु नदिने, आफू चाहिँ फाइन बोकेर आउनु, होइन? यस्तोलाई त कडाभन्दा प्रहरी प्रशासनलाई कसरी विश्वास गर्ने त?
विश्वास गर्ने आधार देख्नुहुन्न?
अब नेपालमा सशस्त्र प्रहरीको काम के? म त केही पनि देख्दिनँ।
सीमा सुरक्षा थाहा छैन तपाईँलाई?
सीमा सुरक्षा
हो, सीमामा बस्छ नि त।
भारतले नेपालको जग्गा खाँदै खाँदैन भाइ, खाँदैन, उसलाई आवश्यक छैन।
हामीले खान्छौँ भन्दैछ नि त बालेनले, अनि कहाँ त उसले खान्छ त? हावा कुरा गर्ने तपाईँ?
त्यो त सम्झौतामा गडबड भएको नि।
हो, होइन ठिक छ, त्यतातिर एकछिन होला। यो निर्मला पन्तको प्रकरणमा चाहिँ यो बम दिदीबहिनीहरूको भूमिका पनि निकै रहस्यमय छ भन्ने कुरा पनि आएको छ। यो कुरालाई कसरी बुझ्नु भएको छ बम दिदीबहिनीहरूको?
त्यो बम दिदी बहिनीहरूलाई जुन छानबिन गरेर छोडियो नि,
हो, होइन, बम दिदीबहिनीहरूलाई पक्राउ गर्दाखेरि केपी शर्मा ओलीले पनि भन्नुभएको थियो, मर्ने मान्छे मरेर गइसक्यो, किन अरूलाई दुःख दिएको, छोड्दै हुन्छ भन्नुभएको थियो।
होइन, त्यो जुन त्यो यो पत्रकार छैन, त्यो एमालेको मान्छे हो नि त, त्यो एमालेको मान्छे हो त त्यो पत्रकार।
हो, होला नि। हो
मेयरको टिकट नदिएको, अनि मेयरको टिकट चाहिँ त्यो अर्कोलाई दिएको, त्यो अर्कोको छोरालाई नै दोष लाग्यो।
हो हो,
यो गृहमन्त्री जसलाई मन लाग्यो त्यसलाई लाग्यो।
मेयरको छोरा, गृहमन्त्रीको छोरा, एसपीको छोरा, एसपीको छोराको नाम जोडिएको छ यहाँ त, भिआइपीको नाम जोडियो अरे।
अब छानबिन त उही त्यही पत्रकारबाट सुरुवात हुन्छ क्या। यदि यो केसमा जस लिने हो भने
होइन, त्यो उखुबारीका नजिक त्यो अम्बाका बुटाहरू चाहिँ कसरी काटियो, त्यहाँ नजिक भएका सिसी क्यामेराका तारहरू चाहिँ कसरी काटियो?
त्यो सबैभन्दा सर सुन्नुहोस्, सबैभन्दा त्यही पत्रकार जुन छ नि त्यसैलाई थाहा छ। अब उसैले बक्छ, धमाधम उसैले भन्छ, उसकै सालोले हो किन, उसको सालो पनि रहेछ नि त त्यो त दिलीप विष्ट त उसको सालो रहेछ।
दिलीप विष्ट हो, निर्दोष हुनुहुन्थ्यो, मैले बचाएँ भन्नुभयो उहाँले त।
अनि त्यहाँ एसपीलाई सम्म चाहिँ पठाएको रहेछ,
हो, मेरो
SMS।
एसएमएस त एसपीलाई पनि पठाएको रहेछ नि, होइन,
हो पठाइदिएँ। हो
माई सालो भनेर, होइन?
हो
त्यस्तो के कस्तो लाजै नहुने, कस्तो राजनीति हुँदो रहेछ त नेपालमा।
हो। अब यो राजनीतिकरण कसरी भयो त यो विषयमा तपाईँले कसरी बुझ्नु?
यो त्यो एमालेको मान्छे भएर यहाँ तपाईँको एमालेको त धेरै पहिला पनि एकजना यस्तो राम्रो दिदी हुनुहुन्छ, के शर्मा भनेर नाम भुलेँ है, उहाँ पनि दुईवटा बच्चा हुँदाखेरि पनि मैले गरेको होइन भने राष्ट्रिय कलाकार, मेरो बच्चै होइन भने अहिले उनीहरूले पालिरहेछन्, ठुलो ठुलो सङ्गीतकार बनाएर पाल्नुभएको छ उहाँले।
हो हो
आजदेखिको ऊ होइन कि एमालेमा यो बलात्कारको केस लाग्ने आजदेखिको होइन, त्यो
हो। बालेन सरकारले निर्मला पन्तको आत्मालाई न्याय दिन्छ, दिनुपर्छ होइन?
दिनु पर्यो। निर्मला पन्तको मात्रै होइन, 2043 सालमा तपाईँको यहाँ नमिता सुनिता को काण्ड पनि ल्याउनु पर्यो, दरबारको हत्याकाण्ड ल्याउनु पर्यो। मदन भण्डारी कसले मार्यो? अस्ति मदन भण्डारीको जन्मदिन मनाए यी गद्दारहरूले।
होइन, गृहमन्त्री, हजुर, गृहमन्त्री सुदन गुरुङले भन्नुहुन्छ क्या चेलीहरूको माइती घर हो भन्दै हुनुहुन्छ क्या गृह मन्त्रालय।
मेरो कुरा चाहिँ बुझ्नु न सर, तपाईँ सुन्नुहोस्, यहाँ तपाईँको कुरा सुन्नुहोस्। मदन भण्डारीको जन्मदिन मनाए नि अस्ति 75 वर्षको, थाहा छ तपाईँलाई?
हो, मलाई यो
मारेको चाहिँ कसरी कोही गद्दारहरू खोज्दैन, जन्मदिन चाहिँ किन मनाए?
मारेको चाहिँ कसरी भने मृत्यु दिन चाहिँ खोज्ने कसले? कसले मारे? अनि जन्मदिन मनाउने, लाज छैन शरम छैन गद्दारहरू जन्मदिन मनाउने, कसरी माऱ्यो भने खोज्नु पर्दैन।
अनुसन्धान होला।
तपाईँलाई थाहा छ त्यहाँ? तपाईँ त अँ मात्रै भन्छ, म त गएर हेरेँ।
के थियो ल ठ्याक्कै भन्नुहोस्, त्यहाँको दृश्य परिदृश्य के थियो?
त्यो तिनवटा गोलो लगाएको चिन्ह छ हजुर त्यहाँ त्यतिखेर।
हजुर, केमा लगाएको छ तिनवटा गोलो?
त्यो सडकमा यहाँबाट यसरी खसाल्ने, यसरी खसाल्ने, यसरी खसाल्ने भनेर त्यहाँ त्यस्तो थियो त।
नक्सा गर्ने गरेको थियो मार्ने भने पहिले षड्यन्त्र योजनाबद्ध तरिकाले मरेका हुन्।
यो एमाले भित्र पनि यो तपाईँको रको एजेन्ट, एमालेको उपल्लो तहको र काङ्ग्रेसका उपल्लो तहको मान्छे मिलेर मदन भण्डारी मारे। उनले टुनी खेलमा श्री 5 राजाले पनि श्रीपेज खोलेर चुनाव लड्न आऊ भनेर भने एउटा त्यो बुझ्नुभयो। पञ्चायती कालमा त्यसो भन्न सक्ने मान्छे कोही थिएन। असमान सन्धि सम्झौताको विरोध गर्ने मान्छे संसदमा ती एकमात्र मान्छे चाहिँ त्यही भनेको मदन भण्डारी। लगेर खोला लगेर घोप्ट्याएर मार्ने अनि त्यहाँबाट जन्मदिन मनाउने, यी गद्दारहरूलाई त्यो अधिकार छैन।
जन्मदिन मनाउने अधिकार छैन हैन? हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
बन्द गर है त्यो मोबाइल।